छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
मैले तँलाई भाउजू लिनु जा भनेकै त हो नि, दिदीबहिनीको भर नपर, पछि उनीहरूले पनि घर गरेर खानुपर्छ भनेर, पछि तँ एक्लै हुन्छस् भनेर भनेको मान्दैनस्।
खासै कुरा त केही पनि होइन। त्यो वैद्य मलाई पनि ठिक लाग्दैन। बाहिर हेर्दा सुन, भित्र केही गुण छैन।
बरु कुरो पो टुङ्गाएन त्यसले, कतै घात गर्छ कि? घात गर्यो भने घात छ।
कता गएर आएको?
कतै होइन।
मसित डराउनु पर्दैन, म पहिलाको जस्तो छैन।
खोइ मलाई त्यसो लाग्दैन। कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै।
मैले नचाहँदा नचाहँदै पनि अरूको इसारामा तिमीलाई अलि नराम्रो गरेँ।
को हो त्यो मान्छे?
यदि मैले भने भने पनि तिमीले विश्वासै गर्दैनौ।
पहिला भन्नुहोस् न, त्यसपछि म विचार गर्छु।
तिमीले चिन्ता नगर, यसबारेमा पछि थाहा पाउनेछौ।
पछि थाहा पाइन पाउला, नपाइन नपाउला। मलाई ढिलो भइसक्यो, जान्छु म।
ल राम्रोसित जाऊ।
नमस्कार।
नमस्कार सानी, कता हिँड्ने, आउन बस। अनि सानी, घरतिर सबैजना सन्चै आरामै हुनुहुन्छ?
हजुर, हामी सबै सन्चै छौँ। अनि तपाईँ नि?
अँ, म पनि सन्चै छु।
अनि तपाईँलाई थाहा छ, हाम्रो गाउँमा एउटा नराम्रो कुरा फैलिरहेको रहेछ नि?
अलिअलि त थाहा छ मलाई पनि, तर त्यस्तो नराम्रो कुरा फैलाउने को मान्छे रहेछ?
त्यति धेरै थाहा छैन मलाई पनि, अलिअलि सुनेको, त्यही वैद्य बा हो भनेर।
तिमीले ठिक भन्यौ सानी, मैले पनि त्यस्तै सुनेको, तर त्यो वैद्य बा नै त होइनन् होला, कसैले गलत हल्ला फैलाएको होला।
खै त्यो त मलाई पनि थाहा छैन।
हेर सानी, यस विषयमा चियो चर्चो गर्ने काम तिम्रो हो, त्यसैले मैले तिमीलाई यहाँ बोलाएकी हुँ।
हस् हुन्छ डाक्टर साहब, यो विषयमा हजुरले चिन्ता लिनु पर्दैन। खास कुरा के रहेछ म भित्रभित्रै पत्ता लगाउँछु।
ल हुन्छ, त्यसो भए म ढुक्क भएँ।
हुन्छ डाक्टर साहब, म जान्छु।
झपाझप चाडबाड आइसक्यो, हाम्रो घरमा भने कसैलाई केही मतलब नै छैन। तिजमा पनि लखर लखर हिँडेर नै गएको हो। दसैँ नजिक आइसक्यो, हाम्रो घरमा भने कसैलाई केही चाजो पाजो मिलाउने सुरसारै छैन भने।
धेरै नकराउ आमा, कराएर समस्याको समाधान हुने भए म पनि यो गाउँ ठर्किने गरेर कराउने थिएँ।
ए त बजियालाई मैले चाडबाड आयो मिठो मसिनो खानुपर्छ, पाहुना आउँदा खुवाउनु पर्छ भन्न खोज्दा तँलाई मैले कराएको भयो होइन? ठिकै छ, कराएको नै होस्।
आमा, मलाई सबै गरेको मनपर्छ, तर किचकिच गरेको पटक्कै मन पर्दैन। त्यसैले मेरो अगाडि नकराएकै राम्रो।
ए भनेपछि तँलाई आमाले बोलेको बोली तितो लाग्न थाल्यो होइन? ठिकै छ, केही छैन। यत्रो उमेर पुगेको छोराले आफ्नो बाबुआमालाई मिठो मसिनो ल्याएर खुवाउनु पर्थ्यो। केही छैन, मनको चाहना मनमै राखौँला।
ढिलो, तिमीलाई मासु खानु मन लागेको छ हो? तिमी चिन्ता नगर, म मासुको बन्द व्यवस्था गर्छु।
होइन कालु, तिमीसँग त यत्रो पैसाको मुठो भए जसरी बोल्यौ त। कसले दिन्छ तिमीलाई मासु? कहाँबाट ल्याउँछौ तिमीले मासु? मासु किन्ने पैसा त छ तिमीसँग।
मिलन, तँसँग पैसा छ भने जा त। पल्लो गाउँको सुक्रामले महिनैपछि सुँगुर काट्छ, एक धार्ने सुँगुरको मासु पुरा गरेर आइज त।
हेर्नु बा, मसँग त अहिले पैसा छैन, बरु अर्को महिनातिर लिएर खाँदा हुँदैन?
होइन कालु, छोराले भनेको जस्तै गरौँ। दसैँ पनि नजिक आउन लागिसकेको छ, जे खाए पनि अब दसैँमा नै खाउँला, हुन्न र?
होइन, यो चाडपर्वको बेलामा मौसम पनि के भएको? अघि आउँदा बाटोमा पानी पर्यो, अहिले फेरि तन्तपुरै घाम लागिरहेछ। ओहो, दसैँमा बहिनी ज्वाइँलाई घर आउनुहोस् भनेर आएँ, घरमा आएमा मान्छे छैन। आँगनभरि झार पलाएर हेरे सहनै छैन, सफा त गर्नु पर्यो। हो, जान्छु म। ओहो, बहिनी घर गएर आएको, घरमा यस्तो फोहोर भएर बसिरहेको रहेछ।
तेरिका बुढेसकाल लाएर हो कि अब सबै कुरा भुसुक्कै बिर्सेछ। उता भैँसी र कुकुर भोकाइसक्यो होला। बरु भयो यो काम पछि गर्दै गरौँला।
दाइ, दसैँ आइसक्यो, खल्तीमा सुको छैन। अब गुरुले पनि दसैँ अगाडि काम दिन्न होला, समस्या पो पर्ने हो।
त नआत्तिन, गुरुले हामीलाई दसैँ खर्च दिन्छु भनेको छ, त्यही भएर हामीलाई यहाँ बोलाएको।
ओ केटा हो, तिमीहरू त अगाडि नै आइसकेछौ।
हजुर गुरु, नमस्कार।
हजुर गुरु नमस्कार।
नमस्कार नमस्कार। तिमीहरू आरामै छौ?
एकदम गुरु,
अनि गुरु, तपाईँले भनेको काम कहिलेबाट सुरु गर्ने हो?
तिमीहरू यसरी नआत्तिनु केटा हो, केही दिनपछि काम सुरु गर्नुपर्छ। किनभने अहिले कसिस पनि भूमिगत भएको छ, त्यसको मतलब गाउँमा केही खतरा बढिराखेको छ। त्यसैले गर्दा हामीले काम गर्दाखेरि विचार पुर्याएर गर्नुपर्छ।
ठिक भन्नुभयो गुरु तपाईँले। हामीले पनि यो गाउँमा अरूको नजरमा राम्रो बन्नुपर्छ।
ठिक भन्नुभयो दाइ तपाईँले। हामी चाहिँ केही सतर्क त हुनैपर्छ। अनि गुरु, हामीले टार्गेट गरेको मान्छेहरू को को हुन् त?
यता आऊ मिलन, होइन उसको बाबुआमा र मुक्ति।
ठिक छ गुरु, त्यो तिनजना मध्ये जो भेटे पनि।
यो सहर बजारमा हुर्केको केटीसँग बिहे गर्न नहुँदो रहेछ। सिँगार पतार गर्नै ठिक्क हुन्छ। घरको काम केही जान्ने होइन। यी अहिले त घर छोडेर कहाँ हो कहाँ हो। आफू त गाउँले मान्छे, के गर्नु, दुःख नगरी खानै पुग्दैन।
घाँस हालिदिन आएको देखेनस्? आफ्नै मान्छेलाई पनि चिन्दैन। एक दुई दिन घर के नबसेको भैँसीले सुद्धा मान्छे गन्दैन। कालु, ए कालु, होइन अघिसम्म त यहीँ बोल्दै बसिरहेको थियो, कता गएछ अहिले यो मान्छे? मान्छे नै छैन।
आइस त।
कस्तो तिर्खा लाग्यो, पानी दिँदैन। अनि आमा, बा कता जानुभयो त?
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन् जस्तै। बिहान मसँग ठटाठुटु परेको थियो, घरमा चारैतिर हेरिसकेँ, खै कतै देखिनँ। कता गएछ कुन्नि?
गाउँतिर कतै गयो होला नि, बेलुकीसम्म त आइहाल्नुहुन्छ नि।
अँ त्यतै गाउँतिर गयो होला नि, जा जा खोजेर ले।
म त जान्न आमा, थाकेको छु।
ल ल भित्र गएर आराम गर्दै गर, म गएर आउँछु। कालु, ए कालु, कालु, होइन यो मान्छे बेलामा त्यो बेला कता गएछ? कालु, ए कालु, के भएको छ तिमीलाई? किन यस्तो एकान्तमा आएर झोक्राएर बसेको? मान्छे त हौ तिमी, होइन? के भएको छ तिमीलाई?
केही भएको छैन।
जे भए पनि म तिम्रो श्रीमती हो, मलाई नढाँटी भन त, तिमीलाई के भएको छ?
तिमीले भनेको ठिकै हो, मैले अघि नै भनिसकेँ त।
अझै पनि मलाई ढाँट्छौ तिमी? मलाई भन न, के भएको छ तिमीलाई?
साँच्चै भनौँ त, तिमी सुन्न चाहन्छौ?
भन न छिटो, तिमी कस्तो मान्छे हो के?
मसँग बिहा गरेर तिमीलाई कहीँ कतै पछुतो त लागेको छैन?
दुनियाँले जेसुकै भने पनि तिमी जस्तो लोग्ने पाएकोमा म आफूलाई गर्व गर्छु।
ढिलो, मैले तिमीलाई मिठो चोखो त खान दिन सकेको छैन। तिमीलाई कति खान मन लाग्छ होला है?
किन र कालु, मलाई के खुलाउने विचार छ र?
तिमीलाई मिठो चोखो खुवाउने विचार त हो, तर के गर्नु, खुवाउन सकिनँ।
तिमीले भनेको कुरा पनि ठिकै हो, हामीले सोचेको जस्तो जिन्दगी चलाउन गाह्रो छ। त्यसैले तिमी चिन्ता नगर। तिमी छौ, म छु, छोरा छ, खाम्ला नि एक दिन मिठो चोखो गरेर।
तिमीले भने जस्तै त्यो दिन कहिले आउँछ होला?
म त्यो दिनको पर्खाइमा छु डिलु।
ए क्याप्टेन साहब।
ए हो त, म पनि कस्तो गफै गफमा भुलेर आफू हेर न, यत्रो सँगको त थाहै नपाएर छ। ल केटा, म एक्लै गए पनि हुन्थ्यो, अब भनिहालिस्, जान्छस् र मसँग?
हुन्छ खोइ दिनु क्याप्टन।
ल ल ल ल ल हिँड।
ल त नि क्याप्टेन साहब।
ल अब त जान्छस् कि यहीँ बस्छस्? हामी त गयौँ ल जङ्गलतिर। अब तिमीलाई काम लाउनु पऱ्यो नि छिटो छिटो है।
ल हुन्छ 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 ल।
ल ल हिँड ल।
ओहो, चिरिच्याट्ट बनाएर कता हिँड्यौ है सानी तिमी?
कतै होइन दाइ, दसैँ नजिक आइसक्यो, यसो दसैँको माहौल बुझ्न हिँडेँ कि।
ए त्यस्तो हो कुरो। अनि यसपालिको दसैँ चाहिँ कसरी मनाउने विचार गर्यौ त नि तिमीले?
कसरी हुने नि दाइ, सधैँको जसरी नै यसपालि नि साधारण तरिकाले मनाउने विचार छ।
बडा गजबको कुरा गर्यौ तिमीले, मेरो मनै छुने गरी। हामीले पनि त्यस्तै तरिकाले मनाउने सोच गरेका छौँ। आफ्नो संस्कार संस्कृति बाउ पुर्खादेखि मान्दै आएको चाडपर्व रीतिथिति भनेको त आफ्नो गच्छे अनुसारले मनाउनु पर्छ होइन?
हो त नि दाइ, हुनेले त खालान् लाउलान्, नहुनेले के पो गर्लान्।
तिमीले ठिक कुरा गरेछौ नि, हुने खानेले त खालान् लाउलान्, तर ती नहुने बिचरा सधैँ भोकाको भोकै छन्।
हो त नि दाइ, हुनेलाई चैन नहुनेलाई ऐन भनेको यही हो। मलाई अलि ढिलो भएको छ, म जान्छु है।
ल त नि बहिनी, मलाई पनि घरमा फुलपाती भित्राउने भनेका छन्, म पनि जान्छु है त।
कस्तो छ होला?
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।